नमस्कार यो काठमाडौँको बिहान समयमा एकदम सर्ट टाइममा सरले एउटा हामीले भेट्ने जुन समय जुराइदिनु भएको छ, यो लामो 2.5 वर्षपछि होइन, अहिले चाहिँ ललितपुरको एलिस रेस्टुरेन्टमा हामी छौँ।
नमस्कार, नमस्कार।
सर एउटा लामो वैदेशिक उसमा चाहिँ अध्ययन र रिसर्च सेक्टरमा, स्पेसली आइटीको सेक्टरमा चाहिँ अनुभव सँगाल्नु भएको छ नि त। यहाँ आउँदाखेरि आफ्नो चिन्ता र चासो यहाँको स्थानीय यो अथवा भनौँ न देशभरिकै चाहिँ विकासको कुराहरूलाई गर्दाखेरि धेरै पछाडि, विभिन्न सबै सेक्टरमा एकदमै पछाडि भएको कुरालाई जहिले पनि यहाँको चिन्ता र त्यो चासो हामीले पाइराखेको हुन्छौँ। यहाँ धेरै पर्सपेक्टिभबाट चाहिँ हामी अगाडि बढ्नलाई केही टाइम लाग्दैन। स्पेसली अब डाँडाकाँडा नै हेऱ्यौँ भने यहीँबाट जुन हिमालहरू देखिरहेको छ नि त, यी सुन्दर ठाउँ छ र कहिले नाश नहुने यो जुन चिजहरू छ त्यसलाई चाहिँ हामीले टुरिज्म को माध्यमबाट चाहिँ छोटो समयमा आर्थिक समृद्धितिर लम्कन सक्यौँ होइन। र अलिकता मैले चाहिँ चाहेको टुरिज्म ओभरअल विकासको कुराहरू गर्दै जाँदा पनि टुरिज्म र अन्य क्षेत्रमा पनि आइटीले कसरी चाहिँ सरको अनुभवले चाहिँ बेटर हुनसक्ला हाम्रो नेपाल यहाँहरूको दृष्टिकोणले, त्यस विषयमा अलिकता बिहानको चर्चा गरौँ न चियासँगै।
धन्यवाद, धन्यवाद राजीव सर, तपाईँका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि। होइन, नेपाल त अब टुरिज्मको लागि त one of the most beautiful country हो। म स्विजरल्यान्ड पनि गएँ, मौका मिल्यो। स्विजरल्यान्डसँग कम्पेयर गरिन्छ होइन नेपाललाई।
नेपाललाई।
त्यहाँको ल्यान्डस्केपहरू हेर्दाखेरि, त्यहाँको सम्पूर्ण कुराहरू, इन्फ्रास्ट्रक्चर सबै हेर्दाखेरि चाहिँ नि धेरै फड्को मारेको छ होइन। अब कसरी फड्को मार्यो त्यसमा obviously technology should be the main part of this cause.
स्विजरल्यान्डको
स्विजरल्यान्डको कुरा भने अनि मैले स्विजरल्यान्डको जिडिपी ग्रोथ पनि हेरेँ। जिडिपी ग्रोथ 1 ट्रिलियनको तपाईँको अलमोस्ट 6% उनीहरूले रिसर्च एन्ड इनोभेसन एन्ड टेक्नोलोजीमा लगाउँछ। नेपालको इन्टायर बजेट नै, मोर देन इन्टायर बजेट नै IT टेक्नोलोजीमा लगाएको हुन्छ।
6% नै
स्विजरल्यान्डको पपुलेसन त कति हो? नेपालको पपुलेसनको अलमोस्ट 3 गुणा सानो हो। जम्मा तपाईँको के अरे 9 मिलियन, 9 मिलियन हो भनेपछि 90 लाख होइन।
एक तिहाई जस्तो।
अब 9 दुना 18, 9 तिया 27, 9 4 गुणाले हामी बढी छौँ भनेपछि अब स्विजरल्यान्डले त्यत्रो फड्को मारे टुरिज्ममा, तर त्यहाँको डेभलपमेन्ट हेर्नुहुन्छ भने, त्यहाँको तपाईँको हाइवेजहरू हेर्नुहुन्छ भने, त्यहाँको टनलिङहरू हेर्नुहुन्छ भने फनामिनल छ, बुझ्नुभयो। अब त्यसमा अभियसली प्रविधि त जोडिएकै हुन्छ। अब अहिले त झन् तपाईँको एआई आएको छ, आर्टिफिसियल इन्टेलिजेन्स। अझै यो आर्टिफिसियल इन्टेलिजेन्सलाई, यो टेक्नोलोजीलाई टुरिज्म सेक्टरसँग मात्रै यसलाई लिङ्कअप गराउनु भयो भने त्यसको म्यासिभ ग्रोथ छ होइन।
यसको लागि आधारभूत कुरा चाहिँ के होला त? यो जस्तै हजुरले भनिरहनु भएको छ नि, अब एआई त सबैले अब सबैको उसमा छ अहिले होइन, बुझाइमा छ एआई, तर प्रोपर किसिमले टुरिज्ममा जुन कसरी यसलाई गर्न सकिला त?
हजुर, सबैको तपाईँको के हो भन्नुहुन्छ भने तपाईँ हामी जति पनि हामी जन्म्यौँ नि, हाम्रो रुट के हो त? त्यही रुटै त्यही हो, त्यहीँबाट सुरु गर्नुपर्छ, बुझ्नुभयो। हामीले घर बनाउँदाखेरि घर त आकाशमा त त्यसै बन्दैन नि।
बन्दैन
घर बनाउनको लागि बेस के चाहियो त? जमिनै चाहियो नि, जमिनमै टेक्न पर्यो।
जमिनी
त्यहाँ तपाईँको जमिनमा पनि डिप तपाईँको चाहिने त्यसलाई के अरे के भन्छ अरे त्यो अन्डरग्राउन्ड इन्फ्रास्ट्रक्चर तपाईँको कङ्क्रिटहरू हालेर फाउन्डेसन बनाउनु पऱ्यो नि त।
एक्ज्याक्टली
फाउन्डेसन त त्यही हो। हेर्नुहोस्, तपाईँले जतिसुकै टुरिज्मको कुरा गरे पनि it's all about having more transactions. टुरिज्मै त्यही होइन र, धेरै मान्छे आउँछन्, ट्रान्ज्याक्सन बढी गर्न सकिन्छ, सप्लाई बढी गर्न सकिन्छ, डिमान्ड अनुसारको सप्लाई बढी गर्न सकिन्छ होइन। रोड सिस्टम त्यस्तै ल्याउन सकिन्छ, रोजगारहरू सिर्जना गर्न सकिन्छ, गुड पेइङ जब्सहरू त्यहाँ हुन्छन्।
एउटा
अब तपाईँलाई म यसमा भन्छु, म पोहोर तपाईँको चाहिने के अरे उसमा गएँ, प्रपर म्यानेजमेन्ट हुनु पऱ्यो। हामीमा म्यानेजमेन्ट भन्ने नै छैन। एउटा कुरा बनाएपछि त्यो त्यत्तिकै र त्यसलाई प्रपरली मेन्टेनेन्स कहिले पनि हुँदैन। त्यहाँ खिया लगाएको हुन्छ, ढुसी लगाएको हुन्छ, पेन्टहरू चाहिने तपाईँको सबै उप्किएका हुन्छन्, डिस्कलर भएको हुन्छ होइन। प्रपर म्यानेजमेन्ट कहिले पनि हुँदैन। तपाईँले कहीँ केही बनाउनु भयो भने जस्तो म पोहोर जाने तपाईँको सुर्खेत गएँ, त्यहाँ एउटा ताल रहेछ, हेर्नुहोस्, यस्तो राम्रो ताल छ है।
आवासहरूमा प्रायः हजुर,
त्यहाँ तपाईँको बोटिङ सिस्टम मात्रै गराउने हो भने, त्यसलाई क्लिनअप मात्रै गर्ने हो भने राम्रो बुलबुली ताल के भनिन्छ यो मैले है, त्यहाँबाट एक दिनमा तपाईँको लाखौँ रुपियाँ जेनेरेट हुन्छ।
बुलबुले ताल।
कुनै मेन्टेनेन्स छैन हेर्नुहोस्, ए त्यहाँ झार उम्रिएको छ, बुझ्नुभयो। त्यहाँ चाहिँ तपाईँको वाटरलाई क्लिन गरेको छैन होइन। अनि यसरी कसरी हाम्रो टुरिज्मको विकास हुन सक्छ?
यो त स्वाभाविक हो,
प्रपर मेन्टेनेन्स नै छैन क्या सर।
व्यवस्थापनको कमी त जहाँ पनि छँदैछ। तर यो किन यस्तो चाहिँ, यो के भएको होला?
मैले भन्न खोजेको यो भने तपाईँ हामीमा त्यो सोच कस्तो भने यो नेपालीहरूको अनफर्चुनेटली भन्दाखेरि हामी कहिले पनि तपाईँले एउटा प्रगति गर्न खोज्नु भने अर्कोले आएर त्यसलाई कसरी भड्काउने भन्ने सोच भयो। अब आज त्यही कारणले गर्दाखेरि आज हाम्रो देशको हालत कहाँसम्म पुग्यो भने ऋण खोजेर ऋणको ब्याज तिर्नुपर्ने अवस्थामा गएको छ।
ऋण खोजेर विकास।
बाहिरबाट ऋण खोजेर जहिले एक्जिस्टिङ तपाईँको लोन जति छ नि त्यो एक्जिस्टिङ लोनको ब्याज मात्रै के साउ तिर्ने त कहिले हो कहिले, ब्याज तिर्नलाई पनि हामीले लोन खोज्ने अब अवस्था आएको छ।
अहिले
देशको जनशक्ति यसरी धाराशाही भएर पलायन भएर गएको छ, बुझ्नुभयो। किनभने देशमा अपर्च्युनिटी छैन। म पनि त्यही हो गएको, अपर्च्युनिटी खोजीमा गयो। नेपालमै राम्रो भएको त को विदेश जान्थ्यो र होइन। अझै पनि आउँ भन्ने छ, तर त्यो किसिमको वातावरण त छैन। अनि तपाईँको के हुन्छ भने यो सबैको आधार भनेकै तपाईँको जगबाटै टेकेर गर्ने हो। टुरिज्मको विकासको पनि जगबाटै टेकेर गर्ने हो। मैले भनेको राजीव सर, जहाँबाट के अरे भूमि फेरि त्यही रुम्जाटार भनिन्छ नि,
हजुर हजुर।
त्यही हो। बाटोको नाम र घरको नम्बरिङ सिस्टमबाटै सबै चिजको सुरुवात हुँदो रहेछ। जब त्यो बेस बनाएर हामीले सुरुवात गर्छौँ, त्यसको प्रपरली म्यानेज गर्छौँ, त्यो इकोसिस्टमको डेभलप गर्छौँ, अनि हामीले म्यासिभ बिजनेस ग्रोथ गर्न सक्छौँ। जब म्यासिभ बिजनेस ग्रोथ गर्न सक्छौँ त्यो पब्लिकमा एउटा चाहिने तपाईँको ट्रस्ट डेभलप हुन्छ।
यसमा नि सर, जुन प्रयासहरू भएका छन् विगतका दिनमा, सरको जुन सोच अनुसारले स्थानीय स्तरबाटै जुन प्रत्येक घरलाई सूचना प्रविधिसँग जोड्ने र जसले गर्दाखेरि सहजता हुन्छ होइन, कहाँ गएर यो अप्ठ्यारो भइरहेछ त, यो किन गर्न सकिरहेको छैन?
हजुर, प्रत्येक बाटोलाई
त्यस्तो IT सेक्टरका म्यान पावरहरू नभएका छैनन् होला यहाँ नेपालमा होइन, यहाँ छैन भने बाहिरबाट जति पनि हायर गर्न सकिन्थ्यो होला, सरहरू नै पनि त्यति चित्त र चासो छ, त्यति एक्सपर्टिज यहाँले प्राप्त, कहाँ गएर चाहिँ यो अप्ठ्यारो हुँदो रहेछ सर, यो किन हुन सकिरहेको छैन?
होइन, जस्तो मैले विगत 10 वर्षदेखि यही अभियानमा लागिरहेको छु सर, होइन।
समस्या त छ 10 वर्षदेखि नै त्यही
विगत 10 वर्ष भयो, मैले डक्टरेट गरेको 10 वर्ष भयो। त्यो बेलादेखि नै मैले नेपालमा प्रत्येक वर्ष कहिले एकचोटि आएर दुईचोटि आएर प्रशिक्षणहरू हजारौँको सङ्ख्यामा दिइसकेँ। कुन सेक्टरले देखाइन होला भन्नु, प्रधानमन्त्रीदेखि लिएर प्रधान सेनापतिदेखि लिएर सुरक्षा निकायदेखि लिएर तपाईँहरूको जिल्लामै त्यत्रो व्यापक जिल्लाव्यापी तपाईँले प्रोग्राम गर्नुभयो, त्यहाँ सांसद आएनन् कि जिल्ला अधिकारीहरू आएनन् कि तपाईँको सुरक्षा निकायहरू आएनन् कि सांसदहरू आएनन् कि वडा अध्यक्ष मेयरहरू आएनन्, सबै आए।
सबैजना
सबैलाई भने बाटो त्यही हो, अरू काम छोडेर भए पनि यो काम गर्नुपर्ने। उहाँहरूमा के छ भने पहिलो कुरो यो लिटरेसी, डिजिटल लिटरेसीको कमी छ र उहाँहरूसँग अरूको एडभाइस लिन सक्ने, त्यसलाई एक्सेप्ट गर्न सक्ने क्षमता कम छ, त्यो टोलरेन्स नै छैन, बुझ्नुभयो। र यो भनेको मोस्ट इम्पोर्टेन्ट कुरा हो भन्ने छैन। उहाँहरूको हर चिजहरू राजनीति सर्फेस सुपरफिसियल छ, बुझ्नुभयो। र यसलाई इम्प्लिमेन्टेसन गर्ने भन्ने नै सोच छैन। यसलाई विकासको चरण यो हो, हामीले यस्तो मान्छेहरू ल्याउनुपर्छ, यसरी गर्नुपर्छ, यसको प्रोज एन्ड कोन्सहरू के के हुनसक्छ
यो त ठिक छ। अब इस्युहरू समस्याहरू त स्वाभाविक रूपले हामी देखिरहेछौँ।
छैन छैन
हजुरको चाहिँ एउटा भनौँ न, यतिकै एउटा कुरा गर्दाखेरि हुन त अब त्यसलाई एउटा सिस्टमेटिक समाधानको बाटोहरू कुनै न कुनै टाइममा आएर त होला, र अहिले तत्कालमा चाहिँ यसलाई के गर्दाखेरि, कहाँबाट सुरु गर्दाखेरि यसो टु the point भनौँ न, सरलाई लागेको होला कि यो ठाउँबाट यसरी सुरु गरौँ न त र यसको चेन्ज हेरौँ न त भन्ने यसो सरलाई अलिकति सजेस्ट गर्नु भने राम्रै हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
हुन्छ। हेर्नु सर, सबै चिजको हाम्रो सबभन्दा देशको समस्या भनेको रोजगार, रोजगारै हो। रोजगारमा पनि अब गुड पेइङ जब छ। अब यहाँका प्रत्येक नेपालीलाई थाहा भइसक्यो कि, प्रत्येक तपाईँको नयाँ जेनेरेसनलाई थाहा भइसक्यो कि यो देश छोडेर बाहिर गइयो भने एटलिस्ट पनि 2-4 लाख रुपियाँ महिनामा कमाइन्छ।
त्यही नै
एटलिस्ट पनि 2-4 लाख कमायो भने 2 लाख रुपियाँ सेभ हुन्छ।
हजुर,
2 लाख सेभ भने मैले एटलिस्ट अर्को वर्ष नेपालमा एउटा जग्गा किनेर राम्रो पक्की घर बनाउन सक्छु भन्ने त्यो माइन्डसेट रेडी भइसक्यो सर। अब जबसम्म हामीले त्यो माइन्डसेटलाई यहीँ सब्सटिट्युट गर्न सक्दैनौँ नि, मिररिङ यहीँ गर्न सक्दैनौँ बाहिरको कुरालाई, केही पनि हुँदैन, हुँदै हुँदैन। तपाईँको कोही बस्नै चाहँदैन कि तपाईँ यहाँ बसेर आफ्नो पेटै पाल्न सक्नुहुन्न भने कसरी बस्न सक्नुहुन्छ? कि मान्छे विदेश जानु पऱ्यो कि चाहिँ तपाईँको सुसाइड गरेर मर्नुपर्ने अवस्था तपाईँको सम्म सिर्जना हुनसक्छ, हो कि भन्नु त? त्यसकारण के हो भने अब रोजगार सिर्जना गर्ने नै सबभन्दा ठुलो कुरो हो। अब रोजगार सिर्जनाको लागि गुड पेइङ जब्स क्रिएट गर्नको लागि सबैभन्दा बलियो आधार भनेको प्रविधि हो। त्यो प्रविधिको विकास भनेकै अर्बनाइज्ड एरियाबाट प्रविधिको विकास गरेर, प्रविधिको विकास भन्नाले तपाईँहरूले आइफोन चलाउने, स्यामसुङ फोन चलाउने, भाइबर चलाउने, टिकटक चलाउने होइन, त्यो मात्रै होइन, त्यसलाई तपाईँको आयामूलक बनाउने हो राज्यले, स्थानीय सरकारले त्यसलाई आयामूलक बनाउने। अब यसका उदाहरण दिने भने त धेरै उदाहरण छ।
कसरी त्यो अलिकति एक दुईवटा सर्टमा भनिदिनु भने हामी यहाँले टुङ्ग्याउन पनि सकिनु होला।
हजुर, जस्तो पाल्पाकै कन्टेक्स्टमा हेर्ने भने पहिलो तपाईँको अब कति छन् कति छन् यसको होइन। अब मैले तपाईँलाई एउटा बुझ्ने भाषामा भन्छु, स्मार्ट टोल रोड लो, अहिले भारतमा म्यासिभ स्मार्ट टोल रोडहरू छ, हेर्नुहोस् है। थानकोटमा एउटा मात्रै स्मार्ट टोल राखिदिनुहोस्, अर्थात् यहाँ यसो एउटा स्मार्ट टोल रोड राखिदिनु कति पैसा जेनेरेट हुन्छ होला एक दिनमा, हेर्नुहोस् है।
त्यसको लागि त सुविधा चाहियो नि सर,
अब जस्तो पाल्पामै पोखराबाट आउने ट्राफिकलाई स्मार्ट टोल रोड पाल्पामा छिरेपछि स्मार्ट टोल रोड राखिदिनु, 5 रुपियाँ राखिदिनुहोस् एउटा गाडीको कर स्थानीय सरकारले। बुटोबलबाट आउनेलाई त्यही राखिदिनुहोस् तपाईँ आफै। अनि स्मार्ट टोल रोडलाई त स्मार्ट टेक्नोलोजी हो नि त, त्यो स्मार्ट टेक्नोलोजी त त्यसै बन्दैन। त्यो स्मार्ट टोल रोड बनाउनुको लागि त्यही अनुसारको स्किल मेन पावरले बिहाइन्ड the scene काम गरे हुन्छ नि त, बुझ्नुभयो?
त्यो ठिक छ।
त्यो एउटा मात्रै उदाहरण तपाईँलाई, त्यसका त अनगिन्ती छन् रेभेन्यू जेनेरेट गर्ने।
त्यसको सुविधा पनि त त्यहाँ दिनु पऱ्यो नि त, त्यो किसिमको रोड भइदिनु पऱ्यो होइन।
हजुर हो, होइन, त्यो स्मार्ट टोल रोडबाट पैसा आउन थालेपछि त त्यसैलाई कति पर्सेन्ट रोजगारमा लगाउने, कति पर्सेन्ट चाहिँ तपाईँको बाटोको सुधार गर्ने, त्यो सबै त्यसमा आउनु पऱ्यो नि सर।
अलिकता इन्कम जेनेरेट हुन्छ, त्यसपछि त्यही अनुसारले
प्रपर म्यानर, एक्ज्याक्टली प्रपरली म्यानेज गर्नु पऱ्यो नि सर। अब टोल रोडबाट आयो झ्याममा गाडी किने खान घुसमा चाहिँ तपाईँको परिणत गरे खान करप्सनमा भने त त्यो त अर्थ रहँदैन फेरि,
हुन्छ सर। यो एउटा सानो एकदम
हो कि होइन भन्नु त? तपाईँलाई वास्तविक कुरा हो कि होइन भन्नु त? त्यो त एउटा मात्रै उदाहरण हो सर।
आम्दानीको स्रोत पनि सरकारले डेभलप गर्न जानु पऱ्यो।
गऱ्यो, रोजगार पनि भयो। अब तपाईँको स्मार्ट टोल रोड भनेपछि त त्यहाँ त टेक्नोलोजीको प्रविधिको प्रयोग गर्नु पऱ्यो होइन अहिले, किनभने प्रविधिक शिक्षा नै सबैभन्दा बढी इन्कम जेनेरेट गर्ने, स्यालेरी जेनेरेट गर्ने शिक्षा नै प्रविधिक शिक्षा हो संसारमै, त्यही हो होइन।
वर्ल्ड वाइड त्यही देखिएको छ, वर्ल्ड वाइड।
हामीले पनि त्यसैलाई एडाप्ट गर्नु पऱ्यो सर।
अब जस्तै सिम्पल इक्जाम्पल, अब गुगलको सिइओ सुन्दर
सिम्पल इक्जाम्पल, तपाईँको एउटा इन्जिनियर, IT इन्जिनियरले विदेशमा गयो भने दसौँ हजार डलर कमाउँछ भने हामीले $10,000 दिन पर्दैन, तर त्यही प्रविधि हो, रेभेन्यू त्यही अनुसारको जेनेरेट गर्छ।
पऱ्यो।
हामीले एटलिस्ट 2-3 लाख रुपियाँ त हामीले दिन सक्छौँ। जस्तो गगन थापाज्यूले भन्नुभयो भने ल्यापटप मात्रै चलाउने, उहाँलाई ल्यापटप चलाउनु, तर ल्यापटप चलाउनुको लागि कस्तो किसिमको पूर्वाधार तयार गर्नुपर्छ भन्ने उहाँलाई थाहा छैन फेरि,
यस्तो हुन्छ। अब जस्तै एज अ लिडर एउटा भिजन हेरेको एउटा त्यो पार्टबाट हेर्ने त ठिकै पनि हो, तर त्यो उहाँले नै गर्ने त होइन सबै कुरा।
बुझ्नुभयो? उहाँले गर्ने पनि वातावरण पनि बनाउन सक्नुहुन्न, समस्या बोल्ने मात्रै हो, उहाँहरू थाहा छँदै छैन त्यो, उहाँहरूको राजनीति नै सुपरफिसियल हो भन्ने कुरा थाहा छ फेरि।
उहाँले त्यो वातावरण चाहिँ उहाँहरूले पोलिटिक्सले चाहिँ बनाइदिने हो सर, अदरवाइज बोलेर मात्रै हुँदैन, बोल्ने मात्रै भयो भने त भएन, एकदमै भएन त्यो। त्यसबाट
त्यो हो राजीव सर। त्यसकारण यो सबै गर्नको लागि आधारै वार्डबाटै हो क्या सर। बाटोको नेमिङ, घरको नम्बरिङ, ट्राफिक लाइट प्रपरली सबै वडावासीलाई आइडेन्टिफाई गराउने, वडावासीको परिचय पत्र बनाइदिने, एड्रेस सहितको अनलाइन ट्रान्ज्याक्सन गर्नलाई बढी इन्करेज गर्ने, जसले गर्दाखेरि
सरले यो कुरा भन्दै जाँदाखेरि मलाई लाग्छ जुन अघिल्लो जुन इलेक्सन भयो, चुनाव भयो, धेरै स्थानीय निकायहरूमा पनि आफ्नो पालिकालाई चाहिँ स्मार्ट सिटीको रूपमा डेभलप गर्छु भन्ने यहाँले सुन्नुभएको थियो होला,
उहाँहरूको स्मार्ट सिटी भनेको त्यो वाइफाई, उहाँहरूको स्मार्ट सिटी भनेको वाइफाई राख्ने हो, त्यहाँभन्दा उहाँहरूलाई अरू थाहा नै छैन स्मार्ट सिटी भनेको के हो, के गर्छ भन्ने कुरो
तर काहीँ अहिले छ कि त्यतातिर केही पहल कदमी गरेको पनि जानकारीमा आएन होइन सर?
छैन। जस्तो यहीँ हेरौँ न, काठमाडौँका धेरै सडकहरू साइडवाकहरूमा यति पार्किङ सिस्टम गर्न सकिँदो रहेछ, प्रपरली म्यानेज गरेर आयमूलक बनाउन सकिन्छ। त्यो मात्रै हामीले पार्किङ सिस्टम मात्रै इनेबल गर्न सक्ने प्रत्येक पसलको अगाडि र त्यसलाई पे पार्किङ सिस्टममा ल्याउने भने त्यो पसल पनि त्यत्तिकै चल्यो सर, त्यो राज्यले स्थानीय सरकारले त्यत्तिकै रेभेन्यू जेनेरेट पनि गरे र त्यो अनुसारको त्यत्तिकै जागिर रोजगार पनि सिर्जना भयो। खै त त्यो त छैन त।
छैन, एकदमै कहीँ पनि छैन।
विश्वले गर्ने नै यही हो सर। विश्वको कुनै पनि देशमा जानु, म आफूले त्यत्तिकै आउट अफ the मुन लिएर आएर कुरा गरे होइन, विश्वको परिवेशलाई हेरेर नै र आफू पनि त्यही प्रविधि शिक्षामै काम गरेको विगत तपाईँको चाहिँ नि 30औं वर्षको अनुभवको आधारमै मैले यहाँ समक्ष यो कुराहरू पस्केको हुँ।
होइन, एकदम thank you sir, यो बिहानको टाइम यति अमूल्य टाइम दिनुभयो यसो सानो गफगाफमा।
Thank you. नमस्कार।
र मलाई लाग्छ द्रुत गतिमा जुन किसिमले विश्व अगाडि बढिराखेको छ, आज नभए भोलि, भोलि नभए पर्सि हामी पनि योबाट।
अब तपाईँ उठ्न पऱ्यो सर मेयरमा, तपाईँ उठ्नुभयो भने म प्लान लिएर आउँछु सर।
ओके सर,
मलाई केही पनि चाहिएको छैन, पाल्पा विकास होस्, त्यो नै सबैभन्दा ठुलो सम्पत्ति हुन्छ राज्यको लागि।
त्यसलाई दत्तचित्त भएर लाग्नुपर्छ। नेतृत्वले त्यो किसिमले लाग्यो भने सम्भव छ सर, गर्न सकिन्छ।
स्वतन्त्र उम्मेदवार
हुन्छ, thank you sir.